आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरुले स्थानीय तहको शासन सञ्चालन सम्बन्धी ऐनले वित्त आयोगलाई दिएको अधिकार कुण्ठित गरेको, कर्मचारी व्यवस्थापनको क्रममा स्थानीय तहमा ट्रेड युनियनको अधिकारको विषय समावेश नगरिएको भन्दै आवश्यक संशोधनको माग गरेका छन्। बैठकमा सांसद जनकराज जोशीले स्थानीय तहको शासन सञ्चालन सम्बन्धी विधेयकले वित्त आयोगको अधिकारलाई कुण्ठित गरेको बताउनुभयो। उहाँले कर्मचारी व्यवस्थापनको सवालमा विधेयकमा केन्द्र र स्थानीय तह तथा प्रदेशमा भिन्न भिन्न तहगत व्यवस्था गरिएको भन्दै निजामती सेवाको सिङ्गो संरचना भत्कने भएकाले त्यस किसिमको व्यवस्था संशोधन गरिनुपर्ने धारणा व्यक्त गर्नुभयो।
नेपालको प्रशासन सुधार आयोगले धेरै पटक तहगत प्रणालीमा जाने भनेर नेपालको निजामती सेवालाई सोचिएको हो। केन्द्रमा चाहिँ नि अर्कै एकीकृत प्रणाली हुने र प्रदेशमा लगेर अथवा स्थानीय तहमा लगेर चाहिँ तहगत प्रणालीमा जाँदाको अवस्थामा यसले सिर्जना गर्ने जुन बेमेल छ, यो निजामती सेवाको सिङ्गो संरचनालाई नै भत्काउने काम गरिएको छ यो विधेयक मार्फत। तसर्थ यो विषयमा चाहिँ नि नगइयोस् भन्ने मेरो चाहिँ अनुरोध गराइ छ।
स्थानीय तहको शासन सञ्चालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि 1056वटा संशोधन प्रस्ताव हालसम्म दर्ता भएका छन्।